नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको सम्बन्धमा २ साताको अन्तरमा कसरी सुधार भयो, यो बुझ्नु अगाडि पहिला तपाईँ यी दुई दृश्य हेर्नुहोस्। पहिलो दृश्य कांग्रेस महासमिति बैठक उद्घाटन हुँदाको दिन अर्थात् मङ्सिर 29 गतेको हो। यस दिन नेता पौडेलले सँगै उठेर हात उठाउन सजिलै मान्नु भएन। अर्कोतिर फर्केर देउवाको मुख हेर्न खोज्नुभयो अनि झर्केर भाषण गर्नुभयो।
म मिलाएर लान्छु पार्टी, म न्याय दिन्छु सबैलाई, न्यायको प्रत्याभूति साथीहरू सबैलाई हुनु पर्यो।
इमोसनल टाइम
यो भाषण सभापति देउवाले महासमिति बैठक सकिने दिन अर्थात् पुस 8 गते पार्टी मुख्यालयमा दिनुभएको हो, जहाँ उहाँले पौडेलसँग लभ परेको कुरा गर्नुभयो।
केटाकेटीलाई सुनेको थिएँ, इमोसनल मैले केटाकेटीको हुन्छ नि, लभ, डिप लभमा चाहिँ इमोसनल टाइम।
10 दिनको फरकमा देखिएका यी दुई दृश्यले देउवा–पौडेल सम्बन्ध सुधारमा कडै रसायनले काम गरेको अनुमान गर्न सकिन्छ। यस्तो रसायन के हुन सक्छ? हामीले कांग्रेसका केही नेतासँग अनौपचारिक कुराकानी गर्यौं, जहाँ देउवा–पौडेल सम्बन्ध सुधारका केही तथ्य भेटिए, तर तर्क आआफ्ना देखिए। देउवा निकट नेता देउवासँग सहमति गर्न आउनु पौडेलको बाध्यता मान्छन्, तर संस्थापन इतर पक्षका नेता भने यस्तो सम्बन्धलाई कस्मेटिक र अस्थिर भएको देखिरहेका छन्। पौडेल निकटकै नेता आगामी 14औं महाधिवेशनमा देउवाले पौडेललाई सभापतिमा सघाउने दावी गर्छन्। देउवा निकट नेता चाहिँ 15औं महाधिवेशनमा मात्र यस्तो सम्भव हुने बताउँछन्। आगामी आम निर्वाचनमा पौडेल र देउवा मध्ये एकले पार्टी र अर्कोले सरकारको नेतृत्व गर्ने वा राष्ट्रप्रमुखको अवसर आए दिने सहमति बमोजिम दुई नेताबीच सम्बन्ध सुधार भएको देउवा निकट केही नेताको बुझाइ छ। डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला र प्रकाशमान सिंहले समेत आगामी महाधिवेशनमा सभापतिको दावी गरेपछि पौडेल देउवासित मिल्ने निर्णयमा पुगेको अर्को तर्क पनि छ। आफ्ना गुटमा पनि उपगुट शक्तिशाली बनेपछि देउवा र पौडेलले आफूलाई कमजोर महसुस गरेर देखाउनकै लागि एकता गरेको केहीको बुझाइ छ। विमलेन्द्र निधि र विजयकुमार गच्छदारले पार्टी नेतृत्व लिन नसक्ने आकलनपछि देउवा पौडेललाई नजिक ल्याउन तयार भएको संस्थापन पक्षकै केही नेताको मत छ। आफ्नै समूहबाट कोइराला, सिटौला र सिंहको उपसमूहले सभापतिमै चुनौती दिएपछि पौडेल सुरक्षित अवतरणका लागि देउवासँग सहकार्यमा उत्रिएको मत पनि छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र सरकारले दबाब बनाएपछि महासमिति सदस्यको सुझाव अनुसार पौडेल देउवाको शरणमा पुगेको कतिपय नेताको बुझाइ छ। देउवा र पौडेल दुवै नेताले पुस 11 गते लेखकहरूसित, 12 गते सम्पादकहरूसित र 13 गते संवाददाताहरूसित रात्रिभोज दिएर सम्बन्ध सुमधुर मात्र नभएर भावनात्मक र विश्वास गर्न लायकको भएको सन्देश दिन खोजेका छन्। तर दुई नेताबीचको सम्बन्ध व्यक्तिगत भएको र यसले पार्टी संगठनमा ठुलै उथलपुथल नल्याउने कतिपय नेतालाई लागेको छ। लीलाराज खनालको रिपोर्ट।